नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। नोभल कोरोना भाइरसको उद्गम स्थल चीनको युहानमा रहेका 175 जना नेपालीलाई काठमाडौँ ल्याएर भक्तपुरमा निर्माण गरिएको आइसोलेसन सेन्टरमा राखिएको छ। कोरोना संक्रमण नदेखेकाहरूलाई फर्काएर सरकारले निर्माण गरेको अस्थायी क्वारेन्टाइनमा राखिएको हो। क्वारेन्टाइनमा राखिएकाहरूलाई 4 जना चिकित्सक र 8 जना स्वास्थ्यकर्मीहरूले स्वास्थ्य जाँच र निगरानी गरिरहेका छन्। चीनबाट स्वस्थ नेपालीलाई मात्र नेपाल ल्याइएकाले कोरोनाको भय नमान्न स्थानीय बासिन्दालाई भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले अनुरोध गर्नुभएको छ।
तहका जनताहरू त्रसित भएको र यिनीहरू घर छोडेर हिँडेको भन्ने कुरामा त मलाई विश्वास लाग्दैन। मनोवैज्ञानिक त्रास पर्नु स्वाभाविक हो। जो कोहीलाई पनि यदि रोग लागेका रहेछन् र यहाँ त्यो रोग सर्यो भनेर उहाँहरूलाई मनोवैज्ञानिक त्रास परेको होला। त्यसको लागि हामीले काउन्सिलिङ गरेका पनि छौँ र उहाँ अहिले हामी सर्वत्र मिडियामा आएको छ, यिनीहरू चाहिँ स्वस्थ विद्यार्थी यहाँ आएका हुन् र 14 दिनको लागि चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने, जसले समग्र उहाँहरूको यदि चाहिँ कुनै न कुनै प्रकारको रोग देखिहाल्यो भने, त्यो कोरोना भाइरस देखिहाल्यो भने परिवारलाई समाजलाई बचाउनको लागि यो गरिएको हो, अन्यत्र नफैलियोस् भनेर। तर उहाँहरू विद्यार्थीहरूले पनि हामीलाई केही छैन भन्नुभएको छ। मेडिकल चेक जाँच गर्दा पनि केही देखिएको छैन।
भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले क्वारेन्टाइनमा राखिएका नेपालीहरूको उपचारका लागि अस्पतालमा सम्भावित घटनालाई मध्यनजर गर्दै दुईवटा आइसोलेसन बेड तयारी अवस्थामा राखिएको जानकारी दिनुभएको छ।
सायद फर्स्ट हस्पिटल चाहिँ हामी नै हुन्छौँ नजिकको हिसाबले र त्यहाँबाट सिडिओ साहबको थ्रु उहाँहरूसँग हाम्रो चाहिँ कोअर्डिनेसन भइसकेको छ र त्यसको लागि हामीले दुईवटा आइसोलेसन बेड हामीले रेडी गरेर राखेका छौँ। कोही बिरामीहरूलाई त्यहाँको पहिला डाक्टर साहबहरूले, आर्मीको डाक्टर साहबहरू हुनुहुन्छ भित्रसँग त हाम्रो त्यति सम्बन्ध छैन, उहाँहरूलाई सेपरेटै राखेको छ र हाम्रो चाहिँ अस्पतालको क्याम्प पनि त्यो उहाँहरूलाई राखेको स्थलदेखि लगभग 200 मिटर जति पर छ हैन। अब केही भयो भने हामी चाहिँ कम्युनिकेसनमा टप लेभलमा कम्युनिकेसनमा छन्, कोही बिरामी छौँ भनौँ न, उहाँहरू चाहिँ बिरामीहरू भयो भने दुईवटा बेडमा हामीले यहाँ लिएर आउने, उहाँहरूलाई राख्ने र यहीँ उपचार गर्न चाहनुहुन्छ भने यहाँ उपचार गर्ने, नत्र भने चाहिँ अब पहिलो सरुवा रोग अस्पताल त हामीले टेकु अस्पतालमा सरकारी भएको भएर टेकुमै रिफर गर्ने भन्ने किसिमको त्यस्ता बिरामी आएकै छैनन्।
क्वारेन्टाइन बाहिर खरिपाटीमा भक्तपुर अस्पतालले छुट्टै क्याम्प खडा गरेर स्थानीय बासिन्दालाई स्वास्थ्य सेवा दिइरहेको भक्तपुर अस्पतालले जनाएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल सहितको टोलीले भारतले अतिक्रमण गरेको नेपाली भूभाग कालापानी र लिपुलेख क्षेत्रको अवलोकन गरेको छ। कालापानी क्षेत्रमा अत्यधिक हिमपातका कारण हेलिकप्टर ल्यान्डिङ हुन नसकेपछि प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्ना, सुदूरपश्चिम प्रदेश सभाका उपसभामुख निर्मला जोशी, प्रदेश सभाका सदस्य मानबहादुर धामी, केल्बु बोहरा लगायत 10 जनाको टोलीले हेलिकप्टर मार्फत अतिक्रमित भूभागको अनुगमन गरेको हो। अनुगमनबाट फर्केपछि प्रेस संगठन दार्चुलाले आयोजना गरेको पत्रकार सम्मेलनमा उप प्रधानमन्त्री पोखरेलले सीमा क्षेत्रमा छिट्टै सशस्त्र प्रहरीको बीओपी स्थापना गर्ने बताउनुभयो। उहाँले भारतसँग सीमाको विषयमा तथ्यसहित छलफल गर्ने स्पष्ट पार्नुभयो।
अब नजिक नजिक राख्दैछौँ। हाम्रो सशस्त्र प्रहरी बल नेपाली सेना एकैचोटि अगाडि जाँदैन। नेपाली सेना अलि पृष्ठ भागमा बस्छ, सशस्त्र प्रहरी बल अलि अगाडि गएर बसेको हुन्छ। हो, त्यसलाई हामी व्यवस्थित गर्छौँ। अघि हामीले हेऱ्यौँ, गएको ठाउँमा हेरेका छौँ कुन ठाउँसम्म सशस्त्र प्रहरी बल बस्नुपर्छ, कुन ठाउँसम्म सेना बस्नुपर्छ भन्ने साथीहरूको कुरा पनि सुन्यौँ। हो, यस आधारमा यसलाई हामी व्यवस्थित गर्छौँ।
दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 क्षेत्रमा पर्ने कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतले आफ्नो नक्सामा समावेश गरेपछि नेपालले यसमा आपत्ति जनाउँदै आएको छ। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले पदभार ग्रहण गर्नुभएको छ। तुम्बा हाङपेले सोमबार दिउँसो राष्ट्रपति भवनमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै पदभार ग्रहण गर्नुभएको हो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गर्नुभयो। उपेन्द्र यादवको बहिर्गमनपछि रिक्त रहेको कानून मन्त्रालयको जिम्मेवारी स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सम्हाल्दै आउनु भएको थियो। यसअघि उपसभामुख रहनु भएकी शिवमायाले तत्कालीन सभामुख कृष्ण बहादुर महराले राजीनामा दिएपछि सभामुख पदको दावी गर्नुभएको थियो। तर नेकपा सचिवालयले अग्नि सापकोटालाई सभामुख बनाउने निर्णय गरेपछि उहाँले राजीनामा दिनुभएको थियो। पूर्व सभामुख कृष्ण बहादुर महराले सफाई पाउनु भएको छ। संसद सचिवालयकी कर्मचारीमाथि बलात्कार प्रयास गरेको आरोप लागेका महराले सोमबार सफाई पाउनु भएको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश अमरराज पौडेलको इजलासले महरालाई सफाई दिएको हो। बलात्कार प्रयासको आरोप लागेपछि महराले गत असोज 14 गते सभामुख पदबाट राजीनामा दिनुभएको थियो। सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि असोज 12 गते साँझ बलात्कार प्रयास गरेको आरोप लागेको थियो। असोज 13 गते उक्त घटना सार्वजनिक भएको थियो। प्रहरीले महरालाई असोज 19 गते पक्राउ गरेको थियो। काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीमा प्रयोग गरिएका तारहरूलाई भूमिगत बनाउने काम सुरु गरिएको छ। विद्युतीय तार भूमिगत बनाउने महत्वाकांक्षी परियोजना अन्तर्गत पहिलो चरणमा काठमाडौँको महाराजगञ्ज र रत्नपार्क क्षेत्रमा तार भूमिगत गरिनेछ। यसलाई क्रमशः अन्यत्र विस्तार गर्दै लैजाने सरकारको योजना रहेको छ।
काठमाडौँ उपत्यका विद्युत वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका विद्युतीय तारलाई भूमिगत बनाउने काम सोमबार महाराजगञ्जबाट सुरु गरिएको हो। प्रधानमन्त्री ओलीले निर्धारित समयमा काम सम्पन्न गर्न पनि ठेकेदार कम्पनीलाई निर्देशन दिनुभयो।
म ठेकेदार कम्पनीलाई भन्न चाहन्छु, नेपालमा एउटा विलम्बको प्रवृत्ति छ, त्यो नहोस्। निर्धारित समयभित्र ठेकाका काम सुरु हौँ। हामीले नीति लिएका छौँ, समयभित्र काम सुरु गर्नेलाई पुरस्कृत गर्ने, समयभन्दा ढिलो भयो भने त्यसमा दण्डित गर्ने।
विद्युत वितरण क्षेत्र र आधुनिकीकरणलाई विश्वसनीय बनाउने काममा भूमिगत तार व्यवस्थापन प्रणाली महत्त्वपूर्ण रहेको छ।
भूमिगत वितरण प्रणालीको सम्माननीयज्यूबाट यो शुभारम्भ भएको छ। वितरण क्षेत्रमा यसको आधुनिकीकरणमा यसलाई विश्वसनीय र भरपर्दो बनाउने काममा एउटा नयाँ युगको सुरुवात भएको, नयाँ युगको थालनी भएको हामी मान्दछौँ। यस अर्थमा यो आयोजना आफैमा महत्त्वपूर्ण छ।
विद्युत वितरण प्रणालीलाई भूमिगत बनाउने कार्यले डिजिटल नेपाल निर्माणको अवधारणालाई साकार पार्न मद्दत पुर्याउने विश्वास गरिएको छ।
विद्युतीय तारसँगै अप्टिकल फाइबर बिछ्याउने हुँदा इन्टरनेट, दूरसञ्चार, केबल टेलिभिजन सेवा प्रदायकहरूले उक्त अप्टिकल फाइबर प्रयोग गरी सेवा प्रदान गर्न सक्नेछन् तथा यसले नेपाल सरकारको डिजिटल नेपालको अवधारणालाई साकार पार्न मद्दत पुग्नेछ।
विद्युतीय तार भूमिगत बनाउने महत्वाकांक्षी परियोजना क्रमशः अन्यत्र विस्तार गर्दै लैजाने सरकारको योजना छ। टिभी टुडे समाचारका लागि न्युज एजेन्सी नेपालको सहयोगमा संज्ञा अधिकारी, काठमाडौँ।
बैतडीको मेलौली नगरपालिकाको बस पार्कमा बन्द अवस्थामा रहेका शौचालय छिट्टै प्रयोगमा ल्याइने भएको छ। नगरपालिकाका प्रमुख कृष्ण सिंह नायकले पानीको अभावले शौचालय प्रयोगमा नआएको र पानीको व्यवस्था गरेर छिट्टै प्रयोगमा ल्याइने बताउनु भएको हो। उहाँले पानीको समस्या समाधान गर्नका लागि पानी ट्याङ्कर खरिद गर्न लागेको समेत जानकारी गराउनुभयो।
यो शौचालयको समस्या नै छ, खास गरिकन पानीको समस्याले गर्दाखेरि त्यति व्यवस्थित हामीले गर्न सकेका छैनौँ। निर्माण त हामीले गरिरहेछौँ र केही समय हामीले पानी व्यवस्थापन गरेर मान्छे पनि राखेका थियौँ। अहिले।
यता शौचालय प्रयोगमा ल्याउन नगरपालिकाले कुनै पहल नगरेको भन्दै चालकहरूले गुनासो गरेका छन्।
जम्मै प्यासेन्जरहरू उत्रिन्छ। अब यहाँ खै शौचालय यस्तो यस्तो भनेर नि अब हामीलाई पनि भन्ने गर्छ। अब हामीले नि यता शौचालय छैन भन्न नि पाइएन, यहाँनिर जम्मैले शौचालय देखा हुन्छ। त्यही हो, अब जहाँ अब होटल सोटलतिर गएर अब उनीहरूले गर्ने।
नगरपालिकाले बस पार्कमा महिला र पुरुषका लागि छुट्टा छुट्टै शौचालय निर्माण गरेको छ। अहिले दुईवटै शौचालयमा ताला लगाइएको छ। खसी बोकाका लागि भारतीय बजारमा निर्भर रहेको अवस्थामा पछिल्लो समय तनहुमा विदेशबाट आयात गरी व्यावसायिक उन्नत जातका बाख्रा पालन सुरु गरिएको छ। विश्व बजारमै उत्कृष्ट मानिएको बोयर जातको बाख्रा पालनका लागि जिल्लाको भीमात नगरपालिका वडा नम्बर 9 मा बाख्रा फार्म नै खोलिएको छ। एक रिपोर्ट।
तनहुँको विमान नगरपालिकामा विश्व बजारमै उत्कृष्ट मानिएको बोयर जातको बाख्रा अस्ट्रेलियाबाट आयात गरी व्यावसायिक पालन सुरु गरिएको छ। बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरको समन्वयमा आवश्यक तालिम साबिक गाविस तथा अहिले पालिकाको सहयोगमा वडा नम्बर 9 पाथर्दीमा सृजनशील बाख्रा फार्म नै स्थापना गरी व्यावसायिक रूपमा बाख्रा पालन थालिएको हो। खरी बाख्राको 10वटा माउबाट सुरु गरे पनि अहिले व्यवसाय फस्टाएर फार्ममा 87% बोयर जातका पाठापाठी उत्पादन भइसकेको र आम्दानी पनि सन्तोषजनक रहेको व्यवसायी बताउँछन्।
हिजोको दिनमा मैले खरी बाख्रा पाल्दा मसँग भोल्युम पनि सानो थियो, त्यति राम्रो चाहिँ आम्दानी पनि भएको थिएन। आजको दिनमा आउँदाखेरि तपाईँको चाहिँ नर्मल्ली हामीले चाहिँ प्रति किलो 1300 देखि 2600 रुपियाँको दरले चाहिँ हामीले बेचेका छौँ। अब यो चाहिँ अब अहिले 26 छ, यसलाई बिस्तारै हामीले चाहिँ घटाएर यो बोयरको चाहिँ पर्सेन्टेज जति बढ्दै जान्छ त्यसलाई घटाउँदै लगेर तपाईँको उत्पादन बढाउँदै लगेपछि यसले थोरै गर्ने भन्ने चाहिँ हाम्रो छ। मैले कति दुःख गरेर कति चाहिँ मलाई हुन्छ भन्ने हो। त्यसैले मैले इकोनोमिक स्ट्याटस नै एकदम चाहिँ साह्रै त्यस्तो ठुलो त मैले गरेको छैन, तैपनि मलाई वर्षको चाहिँ 12 लाख रुपियाँ जति चाहिँ मैले आम्दानी गर्छु।
बोयर बाख्रा फार्मलाई अझै व्यवस्थित गर्नको लागि वडा कार्यालयले पनि आवश्यक सहयोग गरिरहेको छ। आगामी दिनमा यस केन्द्रलाई एक बाख्रा अनुसन्धान केन्द्रकै रूपमा अगाडि बढाउन एवं स्तरोन्नति गर्न आवश्यक पहल। टिभी टुडे समाचारको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
Hotel Jalmahal Pokhara, a boutique family resort.
संस्कार सहितको शिक्षा, Nexus International Academy, an ISO certified school, Pepsi Cola Kathmandu, bringing world-class education to you.
24 घण्टा सातै दिन यहाँहरूको सेवामा समर्पित। सहकारीहरूसँग सहकार्य गरेको र अन्य आवश्यक सहयोग समेत गरिरहेको नगर प्रमुख बताउनुहुन्छ।
बोयर बोका प्रशोधन उत्पादन गर्नको निमित्त हामीले तीनटा सहकारीहरूलाई हामीले अगाडि बढाएका छौँ। कृषि साना किसान सहकारीहरूलाई हामीले अगाडि बढाएका छौँ। अहिले देखिने गरी हामी वडा नम्बर 9 को पाथर्दी देखिएको छ भने हामीले माचकोटदेखि लिएर अन्यत्र ठाउँहरूमा पनि हामीले यसका चाहिँ सुसुप्त गतिमा लगानी गरिसकेका छौँ।
नेपाल यदि मासुमा आत्मनिर्भर हुने हो भने बोयर जातको बाख्राको उत्पादन बढाउँदै तिनीहरूलाई पहाड र तराईका चरण क्षेत्रमा विस्तार गर्नुपर्ने व्यवसायी बताउँछन्। यसरी तीनै तहको सरकारले आवश्यक प्राथमिकता दिने हो भने युवा स्वरोजगारमा वृद्धि भई आर्थिक समृद्धिका बाटाहरू समेत खुल्ने देखिन्छन्। टिभी टुडे समाचारका लागि तनहुँबाट हरिपन्तको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।
सरकारले तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको तयारी सुरु गरेको छ। आगामी वैशाख 19 देखि 25 गतेसम्म भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आयोजना हुन लागेको सम्मेलनका लागि सरकारले विभिन्न उपसमितिहरू गठन गरी तयारीको सुरुवात गरेको हो। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको 2564औं बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन 2077 आयोजक समितिको बैठकले विभिन्न उपसमिति गठन गरेको हो।
अध्यक्षतामा मूल आयोजक समिति 500 कतिजनाको बनाएको रहेछ। त्यसले गर्दा धेरै ठुलो सङ्ख्या पनि सबै पनि त्यो मूल आयोजक समितिमा अटाउनु भयो। तर मन्त्रीको अध्यक्षतामा 101 कार्य समिति त्यो एक्जिक्युटिभ कमिटी बनाएको रहेछ। पछि अभ्यासबाट के देखियो भने प्रधानमन्त्रीको अध्यक्षतामा भएको कमिटीको मिटिङै सम्भव नभएको, त्यो एकदमै ठुलो पनि प्रधानमन्त्रीको लेभलबाट सधैँ मिटिङको कुरा पनि भएन। त्यो भएर हामीले यसपटक प्रधानमन्त्रीलाई मुख्य संरक्षक मानेर मन्त्रीको अध्यक्षतामा बनाउँदा केही नामहरू अलिकति पहिलेको हिसाबले ठुलो कमिटीबाट सानो बनाउँदा हटिया छ। त यहाँ आएका केही नामहरू त अति आवश्यक छुट्न गएको केही छ भने हामी एकपल्ट सल्लाह गरेर एडजस्ट गर्ने कोसिस गर्छौँ।
सम्मेलनका लागि करिब 25 देशका 32 राज्यका प्रतिनिधिलाई निमन्त्रणा पठाउन लागि जनाइएको छ।
सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि नर्वेका राजदूत लासे जोर्न जोहानेसे बीच भेटवार्ता भएको छ। सोमबार सिंहदरबार स्थित सभामुख सापकोटाको कार्यकक्षमा शिष्टाचार भेट भएको हो। भेटमा दुई देश बीचको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि सहकार्य गर्ने विषयमा छलफल भएको थियो। कुप्रथाका रूपमा समाजमा जरो गाडेर बसेको छाउपडी कुप्रथाको उन्मूलन गर्न अहिले तीनै तहका सरकार सक्रिय देखिन्छन्। त्यसकै फलस्वरूप बाजुराको बढीमालिका नगरपालिका वडा नम्बर 9 छाउपडी गोठमुक्त घोषणा गरिएको छ।
दृश्य बाजुराको बढीमालिका नगरपालिका वडा नम्बर 9 लाई छाउगोठ मुक्त वडा घोषणा गर्न आयोजित कार्यक्रमको हो। गृह मन्त्रालयले कर्णाली र सुदूरपश्चिम प्रदेशका गरी 19 जिल्लाका जिल्ला प्रशासन कार्यालयलाई छाउपडी अन्त्य गर्न सचेतना अभियान चलाउँदै छाउगोठ नष्ट गर्न निर्देशन गरेको थियो। सोही निर्देशन अन्तर्गत अभियान चलाएर ओडावासीहरूको सामूहिक प्रतिबद्धतापछि अहिले बाजुराको बढीमालिका नगरपालिका वडा नम्बर 9 लाई छाउगोठ मुक्त वडा घोषणा गरिएको छ।
हाम्रा दिदीबहिनीहरूले एकै छाउगोठ मुक्त वडा मात्रै घोषणा गरौँ भन्नुभएको छैन। यहाँ पोषणका कुराहरू भन्नुभएको छ, यहाँ धेरै महिला दिदीबहिनीहरूले सरसफाइका कुरा भन्नुभएको छ र महिला दिदीबहिनीहरूले मात्रै नभई सडक नाटक मार्फत पनि हामीले धेरै धेरै देख्यौँ। हाम्रा एउटा परिवार छ, त्यो परिवारले गर्दाखेरि एउटा धामी झाँक्री भएको घरमा पनि यस्तै हुन्छ छुवाछुत भनेर हामीले सडक नाटक मार्फत पनि देख्यौँ। अब आइन्दादेखि आजका दिनबाट हाम्रो वडामा कुनै पनि त्यस्ता छुवाछुत हुने छैन, यस्ता कुसंस्कार हुने छैन।
परम्परादेखि प्रचलनमा रहेका सकारात्मक कुराको संरक्षण र गलत संस्कारको अन्त्य गर्न सबैले लाग्नुपर्ने देखिन्छ।
हाम्रो समाज हामीले स्वाधीन बनाउनुपर्छ, हाम्रो समाज हामीले सभ्य बनाउनुपर्छ, त्यो जिम्मेवारी हाम्रो काँधमा छ भनेर हाम्रा महिला दिदीबहिनीहरूले
कुप्रथाको रूपमा रहेको छाउपडी प्रथालाई उन्मूलन गर्न स्थानीय बासिन्दा सक्रिय हुन आवश्यक छ।
दिदीबहिनीहरूले न्याय पाउने काम गर्नुभएको छ। यो अत्यन्तै उज्जवल काम छ, राम्रो काम छ। तर तपाईँले यसलाई चाहिँ कन्टिन्युटी दिन सक्नु भएन भने, निरन्तरता दिन सक्नु भएन भने एकै दिनको घोषणाले चाहिँ रङ्गी बिरङ्गी चाहिँ कपडा लगाएर केही हुनेवाला छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, वास्तवमा हाम्रो चाहिँ इज्जत, हाम्रो सम्मान, हाम्रो प्रतिष्ठा अहिले यस्तै खालका चाहिँ सकारात्मक कामबाट।
महिनावारी भएका महिलालाई गोठमा राख्ने प्रथाका रूपमा रहेको छाउपडी कुप्रथालाई कानुनी अपराधका रूपमा राखेपछि सरकार छाउपडी कुप्रथा विरुद्ध झनै कठोर हुँदै गएको छ। महिलालाई छाउपडी गोठमा पठाउन बाध्य गराउनेलाई कानुनले समेत 3 महिना कैद र जरिवानाको व्यवस्था गरेको छ। त्यसैले कुप्रथाको रूपमा रहेको छाउपडी प्रथाको उन्मूलनमा सबैले एकजुट हुनु आवश्यक छ। टिभी टुडे समाचारका लागि बाजुराबाट सहकर्मी प्रमित विकको सहयोगमा सपना सिंह, काठमाडौँ।
अब खेल समाचार। नेपाल आइस सुदूरपश्चिम अन्तर्राष्ट्रिय आमन्त्रण खप्तड गोल्ड कपको चौथो संस्करणको ट्रफी सार्वजनिक गरिएको छ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले सोमबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै फागुन 9 गतेदेखि आयोजना हुने प्रतियोगिताको ट्रफी सार्वजनिक गरेको हो। प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको क्लबका अध्यक्ष सुरेश हमालले जानकारी दिनुभयो।
2073 सालदेखि सुरु गरेका थियौँ। पहिलो संस्करणमा पनि 12 टिम थिए र अहिले पनि 12 टिमको बिचमा प्रतियोगिता सञ्चालन गर्न गइरहेको हुँदा 12 टिमका सहभागी टिमका नाम र हामीले टाइसिट समेत बनाइसकेको हुनाले यो पनि सार्वजनिक गर्नको निम्ति फागुन 9 गतेदेखि फागुन 20 गतेसम्म जुन खप्तड गोल्ड कप प्रतियोगिता हुन्छ, यसमा हामीले 100 रुपियाँ र 150 रुपियाँ टिकट राखेका छौँ र यसपालि भिआइपी प्याराफिट भनेर जो फ्रन्ट।
सुदूरपश्चिम प्रदेशको पहिचान फुटबल विकासको अभियान भन्ने नारा सहित विगत 4 वर्षदेखि आयोजना हुँदै आएको प्रतियोगिता फागुन 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक।
चीनबाट स्वस्थ नेपाली मात्र ल्याइएकाले कोरोनाको भय नमान्न भक्तपुरका प्रमुख जिल्ला अधिकारीको आग्रह। स्थानीयलाई लक्षित गर्दै भक्तपुर अस्पतालको छुट्टै स्वास्थ्य क्याम्प। उप प्रधानमन्त्री पोखरेल सहितको टोलीद्वारा अतिक्रमित नेपाली भूभाग कालापानी र लिपुलेकको निरीक्षण। सरकार सीमाप्रति गम्भीर रहेको उप प्रधानमन्त्रीको स्पष्टोक्ति। काठमाडौँ जिल्ला अदालतद्वारा निवर्तमान सभामुख कृष्ण बहादुर महरालाई सफाई। जिल्ला न्यायाधीश अमरराज पौडेलको इजलासबाट महरा निर्दोष ठहर। काठमाडौँमा विद्युतीय तार भूमिगत बनाउने प्रक्रिया सुरु। तार भूमिगत पश्चात शहरको सौन्दर्य बढ्ने प्रधानमन्त्री ओलीको विश्वास। र तनहुँको भीमात नगरपालिकामा व्यावसायिक रूपमै उन्नत जातका बाख्रा पालन हुँदै व्यवसायी उत्साहित, कृषकलाई प्रोत्साहन गर्ने नगर प्रमुख थापाको भनाई। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।